वास्तवमा अरू भिजा छैन जापानमा आउने। अरू भिजा भनेको एसएसडब्लुको बवाल भिजा भनेको एसएसडब्लु हो क्या। त्यो माया टोक्ने जसले भन्यो नि त्यो एउटा माया सला भातेले त्यो चाहिँ घर ज्वाइँ हो रहेछ होइन। त्यसले चाहिँ एसएसडब्लु भिजा चाहिँ एकदम तल्लो स्तरको भिजा भनेर चाहिँ त्यो मायाका धुमले भन्यो नि, त्यसलाई चाहिँ कसम मलाई म धोबी हान्नु मन लागेको थियो क्या कसम भनेको। त्यो मलाई चाहिँ कस्तो रहेछ भने अब एसएसडब्लु चाहिँ तल्लो भिजा हो, यो भिजामा चाहिँ आउनेहरू चाहिँ एनफोर स्यानफोर पास गर्ने, अलिअलि भाषा बनाउने आउने त्यो खालको भन्छ क्या। कम त मिहिनेत गरेको छैन हामीले यो म एसएसडब्लु आउनुको लागि यार, यस्तो मिहिनेत गरिरहेको छ कि त्यो मिहिनेत त त्यो सालाले बुझेको छैन क्या। त्यस कारणले गर्दा एसएसडब्लुमा आउनु एकदम राम्रो अनि बवाल नै भिजा लाग्छ मलाई जहाँसम्म, किन भन्दाखेरि त्यो भिजा चाहिँ एकदम राम्रो भिजा हो क्या। यहाँ आयो, यो मजाले काम गर्नु पायो, अब 5 वर्ष त मजाले काम गरेर मस्त पैसा कमाउनु पायो नि त, जे जति कमाए पनि रमाए पनि त्यो गरे पनि होइन। हेलो साथीहरू, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म यहाँ बाहिर आइसकेको छु, कता भन्दाखेरि यो पुलको वरिपरि छु। किन यहाँ पुल मात्रै भन्नुपर्छ, मान्छे हेर्नु न, यो पुलमा मान्छे हिँड्ने पैदल चाहिँ कत्रो बाटो छ क्या, देख्न सक्नुहुन्छ। यत्रो बाटो छ कि एउटा गाडी हिँड्ने एउटा ट्रक हिँड्ने बाटो छ क्या, यो फुट पैदल भन्छ नि यसलाई चाहिँ। त्यस कारणले गर्दा जापानको विकास हेर्दाखेरि यस्तो बवाल छ कि होइन, रमाइलो छ। तर जापानले अहिले धेरै नै कडा गरिरहेको छ। साथीहरूलाई यो जोक्स हाने जस्तो लाग्छ होला सायद अहिले, किन भन्दाखेरि हरेक चिजमा कडा गरिरहेको छ। अब टिआइटी भिजा पनि बन्द भइसक्यो। यो टिआइटी भिजा भनेको एकदम बवाल भिजा थियो, मलाई राम्रो लाग्थ्यो जहाँसम्म चाहिँ होइन। किन भन्दाखेरि यो भिजामा चाहिँ पहिला आउनु धेरै नै कोसिस गरेको तर भएन। त्यस कारणले अलिकति महँगो पनि भन्यो, 6-7-8 लाखसम्म भन्यो। मलाई त्यो 8 लाख तिर्नुभन्दा बरु म 1 लाख खर्च गर्छु भनेर नेपालमा पढेँ होइन, एसएसडब्लुमै आउँछु भनेर पढ्यो। तर यो भिजामा आएर चाहिँ पछि चेन्ज गर्नु पाए चाहिँ एसएसडब्लुमा 8-9 वर्ष बस्नु पाइने थियो, त्यो खालको हुन्थ्यो। तर अब यो भिजामा एसएसडब्लुमा त आउनु त आइएको छ, तर अलिकति गाह्रो के छ भन्दाखेरि साथीहरू, अब यो भिजामा आए तापनि अब टुमा चेन्ज गर्नु लास्ट झ्याउ छ है। अब हल्का सल्का परिरहेछ, अब भए भन्छ नभए चाहिँ नि अब फर्किनु पर्ला जस्तो नेपालतिर विचार गरिरहेको छु होइन। अनि यो ठाउँ पनि यस्तो बिजोग रमाइलो छ क्या है, नयाँ टोक्ने यार, हिउँ पर्ने बवाल हिउँ पर्छ होइन। हिउँ परेपछि कस्तो हुन्छ, हिउँ पर्दाखेरि पछि पुरै नै यो सबमा यो गाडी बाइक हिँड्ने अरू ठाउँ हुँदैन, मान्छे हिँड्ने ठाउँ हुँदैन भनेर भन्दै थियो यहाँका अब आउने अलिकति अगाडिका साथीभाइहरूले। त्यस कारणले गर्दा अब बिजोगै रमाइलो हुनेछ भन्दै अनि टिआइटी भिजा बन्द भएर सायद सबैलाई अलिकति गाह्रो भयो। किन भन्दाखेरि किन बन्द गर्यो होइन, त्यो नेपाल सरकारले नै हो यसको काम होइन, खासमा यो बन्द नगर्नु पर्ने हो। सम्झौता राम्रो नै थियो भिजामा, किनभने आउने राम्रो थियो नि त। अब नेपालमा चाहिँ काम नहुने अथवा भने जस्तो काम पाइँदैन। जब 8-9 लाखको लगानीमा पनि राम्रोसँग आएर यहाँ 2-3 वर्षमा त राम्रै पैसा कमाउँथ्यो जस्तो लाग्थ्यो मलाई जहाँसम्म होइन। तपाईँहरूलाई के कस्तो लाग्छ? अब म अहिले तपाईँहरूको लागि के भन्छु भने अब टिआइटी भिजा भनौँ नि, एसएसडब्लु चाहिँ यति राम्रो भिजा होइन। सबैले ब्याचलर भिजा पनि एकदम राम्रो भन्छ, तर ब्याचलर भिजा यति कडा छ कि यति कडा छ तपाईँहरूलाई थाहै छैन क्या त्यसको बारेमा। त्यसको बारेमा चाहिँ म तपाईँलाई एक दिन अब यहाँ मेरो ब्याचलरमा आउने साथीहरू छन्, तिनीहरूलाई चाहिँ एक दिन टक्कर राखेर त्यसको जमघटमा मजाले तपाईँहरूलाई त्यसको बारेमा विस्तृत रूपमा के हो यो भिजा भनेर तपाईँलाई बताइदिएपछि मात्र थाहा हुन्छ कि होइन यो भिजा के रहेछ भन्ने कुरो। अहिले कडा छ क्या एकदम यो ब्याचलर भिजा पनि, र एसएसडब्लु भिजा पनि कडा छैन भनेको होइन, यसमा पनि कडा नै छ। भाषा राम्रो भएन भने लगायत पसलमा धेरै नै पेल्ने गर्छ, त्यसको धोबी मुख छाड्ने लगायत हान्ने नै विचार पनि गर्छ एसएसडब्लुमा होइन। किन भन्दाखेरि भाषा बनाएर आउनुहोस् हो, तपाईँहरूलाई भाषा भन भने यो एसएसडब्लुमा पनि त्यति सजिलो त छैन, गाह्रै छ। किनभने भाषा सबैभन्दा कुरा इम्पोर्टेन्ट रहेछ क्या यो जापानमा। भाषा नआउनेको लागि भिजा पनि राम्रो दिन सक्दैन, कम्पनीले पनि त्यति साह्रो सपोर्ट गर्दैन जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ। किनभने मेरो आफैले अब भोगाइ त्यस्तै छ, भाषा राम्रो छैन, त्यस कारणले गर्दा त्यो अवस्था चाहिँ आउला जस्तो लाग्यो साथीहरू भन्दै अब तपाईँहरूलाई म एक यो ठाउँमा बनाए भिडियो अब अर्को ठाउँमा तपाईँलाई गएर देखाउँछु। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, विस्तृत रूपमा जानकारी दिँदैछु। किन भन्दा आज छुट्टी भयो, तर मेरो छुट्टी हुन्छ, अरू साथीभाइको छुट्टी हुँदैन। त्यस कारणले छुट्टी नभएपछि अनि त्यो कारणले एक्लै भिडियो बनाउनु बाध्य हुन्छ होइन साथीहरू। यस्तै छ जापानको हल्लीचल्ली। अनि त्यो हो साथीहरू, अब एकैचोटि म अर्को पार्कमा बनाउँछु, त्यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। त्यसमा चाहिँ फेरि अब म टिआइटी बन्द हुनुको कारण के हो, जापानमा यत्रो भन्दा भन्दा पनि समाचार आउँदा आउँदा पनि तपाईँहरूलाई के लाग्छ, यो साँच्चै हावा भनेको जस्तो लाग्छ? त्यो समाचार हावा होइन क्या। एक हिसाबले तपाईँहरूलाई अहिले धेरै नै कडा छ स्टुडेन्टमा, अन्त पनि स्टुडेन्टमा पढिरहेको छ, इन अप्रिल इन्टेक कुरिरहेको छु अनि भनेर फेब्रुअरी के टेन टेक पेन टेक, तपाईँ अरू देश छैन यार, वास्तवमा अरू भिजा छैन जापानमा आउने। अरू भिजा भनेको एसएसडब्लुको बवाल भिजा भनेको एसएसडब्लु हो क्या। त्यो माया टोक्ने जसले भन्यो नि त्यो एउटा माया सला भातेले त्यो चाहिँ घर ज्वाइँ हो रहेछ होइन।
त्यसले चाहिँ एसएसडब्लु भिजा चाहिँ एकदम तल्लो स्तरको भिजा भनेर चाहिँ त्यो मायाका धुमले भन्यो नि, त्यसलाई चाहिँ कसम मलाई म धोबी हान्नु मन लागेको थियो क्या, कसम भनेको। त्यो मलाई चाहिँ कस्तो रहेछ भने अब एसएसडब्लु चाहिँ तल्लो भिजा हो, यो भिजामा चाहिँ आउनेहरू चाहिँ एन4 स्यानफोर पास गर्ने, अलिअलि भाषा बनाउने आउने त्यो खालको भन्छ क्या। कम त मिहिनेत गरेको छैन हामीले यो म एसएसडब्लु आउनुको लागि यार, यस्तो मिहिनेत गरिरहेको छ कि त्यो मिहिनेत त त्यो सालाले बुझेको छैन क्या। त्यस कारणले गर्दा एसएसडब्लुमा आउनु एकदम राम्रो अनि बवाल नै भिजा लाग्छ मलाई जहाँसम्म, किन भन्दाखेरि त्यो भिजा चाहिँ एकदम राम्रो भिजा हो क्या। यहाँ आयो, यो मजाले काम गर्नु पाइयो, अब 5 वर्ष त मजाले काम गरेर मस्त पैसा कमाउनु पाइयो नि त, जे जति कमाए पनि रमाए पनि त्यो गरे पनि होइन, त्यो गर्नु पाइन्छ क्या। तर वास्तवमा त्यो मान्छेले भनेको चाहिँ गलत दिइरहेछ क्या। आउने साथीभाइहरूको लागि चाहिँ एकदम चाहिँ नि के भन्छ, आउने सपना तोड्न दिइरहेछ क्या। त्योमा टोक्ने पहिला त मलाई राम्रो लाग्थ्यो, कस्तो राम्रो राम्रो दिइरहेको थियो क्या होइन, एकदम मोटिभेसन खालको पनि, अनि एक हिसाबले त्यसले राम्रो खालको सूचना प्रदान गरिरहेको थियो, फलो पनि गरिरहेको थिएँ। तर अहिले मलाई रिस उठ्यो क्या। अनि फेरि मुख छाड्दो चाहिँ यत्तिकै होइन, आम्मामामामा त्यो मुख हेर्नु नि छाडेको, यस्तो मुख छाड्दो चाहिँ कि साला हरामीले त मलाई लास्टै रिस उठ्यो क्या। त्यही कारणले मन पनि परेन त्यो मान्छेलाई। अनि त्यो हिसाबले गर्दा मलाई लास्टै मन पर्दैन त्यो मान्छे, राम्रो लाग्थ्यो तर वास्तवमा त्यो राम्रो चाहिँ होइन रहेछ भन्ने मैले बुझेँ। किन भन्दाखेरि हामीलाई त्यस्तो खालको मान्छे राम्रो लाग्छ, तर अब सबैको घर चाहिँ हो होइन थाहा भएन। तर तपाईँ जति सक्दो हुन्छ एसएसडब्लुमा आउनु होइन, राम्रै छ क्या एसएसडब्लुमा। जसले जे भने पनि स्यालेरी एग्रिमेन्ट पेपर गरे अनुसार स्यालेरी भएन भने त्यहाँ भन्नु नि पाइयो होइन, कराउनु नि पाइयो होइन। तर एउटा मेरो विचार चाहिँ के थियो भन्दाखेरि सपना अब एसएसडब्लु टूमा चेन्ज गर्न नसकेपछि टिआइटी भिजातिर चेन्ज गर्ने तयारी चाहिँ मैले सोचिरहेको थिएँ क्या। तर त्यो भएन क्या, माका धुम बन्द भइहाल्यो टिआइटी भिजा है नेपालबाट आउनको लागि। तर जापानमा चाहिँ जापानबाट जापानमा एप्लाई गर्नु मिल्छ मिल्दैन त्यो चाहिँ अलिकति बुझ्न चाहेको हो होइन। यो भिडियो मार्फत तपाईँहरूलाई के भन्न चाहन्छु भने टिआइटी भिजा राम्रो हो क्या, अलिकति पैसा दलालीहरूले चाहिँ लिन्छ होइन, नली पनि हामीलाई नहुने नदिए नहुने हामीलाई आउनु परिरहेको छ जापान होइन। अनि त्यस कारणले गर्दा भाषा अलिकति बबाल पनि बनाउनु पर्ने हुँदो रहेछ। आफ्नो भाषा दह्रो छ भने जता पनि सक्नु पाइयो क्या, आफूले एप्लाई गरेर आउनु पनि पाइयो होइन। त्यसै क्रममा अब स्टुडेन्टमा चाहिँ आउने साथीहरूलाई चाहिँ अझै पनि म गोबर गणेशै भन्छु तिमीहरूलाई, के कमाउँछौ क्या भन्ला होला अब होइन, अब लुकी छोडी तिमीहरूले काम चाहिँ गर्ला होला, अब हप्ताको 28 घन्टाभन्दा काम गर्नु दिँदैन भनेपछि अब आफै विचार गरे भएको त यार साथीहरू यार, मैले भन्नुपर्ने के छ त, 28 घन्टाभन्दा बढी काम गर्नु नपाइने, अनि त्योभन्दा बढी काम गऱ्यो भने अब कसरी पुर्याउने भन्ने कुरा आफूमा भर पर्ला साथीहरू। त्यो म तपाईँहरूलाई मैले भनिसकेँ होइन। स्टुडेन्टमा आउनुहुन्छ भने अहिले क्यान्सल गरेर स्टुडेन्टको लागि चाहिँ तयारी नभएर पुरै वर्किङको लागि तयारी गर्नु होला जति सक्दो होइन। भाषा पढ्ने पढ्ने पढ्ने, 1 वर्ष लागोस् 2 वर्ष लागोस्, तर 3.5 वर्षै लागोस् न, मस्त पढाइ हो उसमा आउनु न, वर्किङमा आउनुहोस्, एसएसडब्लुमा आउनुहोस्, मजा छ त भाषा यार। मस्त काम गर्नु 5 वर्ष पाइयो, 5 वर्ष पछि मस्त जे जति पैसा कमाइन्छ, फर्किनु मन लाग्यो फर्किनु मन लाग्यो, अब होइन म चाहिँ नि मजाले पढ्छु यहाँ, अब अझै भाषा बनाएर चाहिँ त्यसपछि चाहिँ टूमा चेन्ज गरेर मस्तको लन्दर चाहिँ नि लङ टाइम बस्छु, अनि अलिकति केही बन्छु भन्यो भने चाहिँ सक्यो, त्यो पनि पाइयो। तर त्यो नै होइन, मलाई 5 वर्ष पछि फर्किन्छ भने पाइयो। त्यस कारणले जति सक्दो स्टुडेन्ट पढ्दै हुनुहुन्छ साथीहरू, त्यसको लागि चाहिँ मैले अहिले नै भनिसकेँ होइन, तपाईँहरू स्टुडेन्टको लागि चाहिँ नपढ्नु होला, किन एप्लाई नगर्नु होला, बरु भाषा जति बनाउनु सक्नुहुन्छ बनाउनुहोस्, त्यही उसमा बनाउनुहोस्। एसएसडब्लुको लागि आउने N3 बरु पास गरेर आउनुहोस्। N3 pass गर्नु भने तपाईँलाई मस्त 4 वर्षमा त एसएसडब्लु 2 चेक गर्नु सकिहाल्छ होला मलाई जहाँसम्म लाग्छ, तर म सक्दिनँ नि फेरि, मैले चाहिँ भनिसकेँ म चाहिँ सक्दिनँ। तपाईँहरू सक्नुहुन्छ भने चाहिँ मस्त पढेर आउनुहोस्, गरेर आउनुहोस्, त्यही हो। अब मेरो चाहिँ 5 वर्षभन्दा भिजा उँभो जाँदैन, किन भन्दा टूमा चेन्ज गर्नु सक्दिनँ। मेरो यस्तो लफङ्गा पाराले हुन्छ त हुँदैन नि त। अब यतातिर लङ खऱ्यो, यतातिर भिडियो बनायो, अब बिदा बेलामा यसो किताब हेर्नु पऱ्यो नि त, तर त्यो हेर्नु पनि मन लाग्दैन, के गर्नु, पढ्नै मन लाग्दैन। मेरो चाहिँ अलिकति कडाइ त्यसै छ। अब नेपालमा केही गरेर गर्ने सोच हो, अब पहिला नि गर्न खोज्दा खोज्दा केही भएन, तर अब पनि गर्नुपर्छ भनेर लागेको हो। तर त्यो हुँदै हुँदैन क्या, मरिगए हुँदैन, के गर्नु त नेपालमा नि। यसपालिको चुनाव कस्तो हुन्छ, अब सरकार कस्तो बन्छ, त्यो अनुसारले सरकार राम्रो बन्यो भने चाहिँ जे होस् राम्रो नै भयो भने राम्रै गर्नुपर्छ, किन भन्दाखेरि नेपालमै गर्ने हो नि त। विदेशमा जति गरे पनि आखिर पैसाले कहिले पुग्दैन होइन, पैसा जति गरे पनि पुग्दैन क्या। तपाईँलाई जति कमाउनुहोस् तपाईँ होइन, पैसा पुग्दै पुग्दैन क्या। त्यस कारणले यहाँ ज्यान पनि धराप छ हौ भने जस्तो सुत्न पाइँदैन, खान पाइँदैन। अब मैले चाहिँ एसएसडब्लुमा काम चाहिँ हाम्रो पेलाइ छ क्या, हप्ता दिन पेलाइ हुन्छ, अनि हप्ता दिन फेरि शान्त काम हुन्छ होइन। अनि त्यो फेरि शान्त कामले हप्ता दिनमा मान्छेले एक महिना ज्वरो आउने काम गराइदिन्छ क्या। त्यो भएको कारणले गर्दा मलाई चाहिँ अलिकति नराम्रो लागेको त्यही नै हो यो एसएसडब्लुमा। सबैको फेरि त्यस्तो होइन, मेरो कम्पनी चाहिँ अलिकति पेलाउने कम्पनी पऱ्यो, अनि देश भर स्यालेरी ठिकै छ, त्यो नठिक पनि होइन, स्यालेरी अनुसारको पेलाउनु पर्छ। तर अब पेलाउने टाइममा चाहिँ पेलाउने न, अनि अरू टाइममा चाहिँ मस्त बस्ने भएपछि त रुनु बाहेक केही छैन, कराउनु बाहेक केही छैन, पढ्नु बाहेक केही छैन। त्यस कारणले नराम्रो लाग्छ यो जापानमा होइन। अब यस्तै अहिले यहाँ जस्ट न्यु इयर आउनु लाग्यो, बच्चाहरूको छुट्टी छ यहाँ, जाडो महिनाको विन्टरको छुट्टी, सबै बच्चाहरू यता फुटबल भलिबल खेलिरहेको छ, आनन्द छ नि, लाइफ स्टाइल बवाल छ। अब यहाँ कम्पनीमा चाहिँ नि अब उनीहरू चाहिँ न्यु इयर मस्त मनाउने हो नि त, तर हामीलाई चाहिँ धोबी यहाँ काममा पेलाउने हो, उनीहरू छुट्टी लिएर बस्ने हो, अनि अरू बेला चाहिँ उनीहरूलाई काममा राख्ने हो, अनि हामीलाई चाहिँ ल गर भाइ त गरे गर, नगर नगर भन्ने जस्तो हुन्छ क्या। त्यो हिसाबले गर्दा अनि मलाई जहाँसम्म लाग्छ यिनीहरूले विदेशीलाई चाहिँ हेप्नु चाहिँ डलाउनुसम्म डलाउँछ, तर साह्रै नराम्रो पनि हुँदैन क्या। फेरि काममा चाहिँ धोबी नै पेलाउनु पर्छ यिनीहरूलाई भन्ने, फेरि बाहिर चाहिँ अब होइन माया चाहिँ एकदम गर्ने देखाउने खालको छन् है जापानिजहरू, त्यति नराम्रो पनि छैन त्यो हिसाबले बुझ्दाखेरि। अनि अब त्यही हो, मेरो भिडियोमा जति भन्छु तपाईँहरूले भिडियो हेरे पो फुटुकै हेर्नुहुन्न, अनि के गर्नु भनेको कुरा बुझ्दै बुझ्नुहुन्न। अब मैले भोग्दा आउँदाखेरि सबै ठाउँको जापानिज एउटै त हो नि, जापानिजहरूले गर्ने व्यवहार त्यही हो अब होइन। अनि त्यही हिसाबले गर्दा भन्छु यार साथीहरूले भिडियो पटक्क नहेर्ने। र अन्तिममा के भन्छु भने म सकेसम्म एसएसडब्लुमा आउनुहोस्। र अब वर्किङमा के अरे स्टुडेन्टमा आउने भनेको चाहिँ म के भन्छु भने भविष्य बनाउने हो। अब यहाँ जति शक्ति ऋण काटेर अब 10-12 लाख उताबाट ऋण काटेर आएर यहाँ भाषा पढेर अब 3-4 वर्ष मिहिनेत गरेर चाहिँ नि ऋण काटेर त्यो ऋण डब्लिन्छ, उल्टा ऋण तिर्दै धोबी चाहिँ नि जान्छ जिन्दगी। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू नआउनु भन्छु होइन। घरबाट पनि को पैसा छ, त्यो पैसाले चाहिँ अब म केही यहाँ लगानी गरे जस्तै हो क्या त्यो। अब सपना चाहिँ पुरा हुँदैन जापानमा आएर, पैसा कमाएर घर बनाउनु सपना हुन्छ त? सपना भनेको त त्यो सपना जो सपनाले चाहिँ इतिहास रच्ने हो क्या, भोलि त्यो समयमा देखाउने कुरो हो नि त। तर त्यो समय देखाउँदैन भनेपछि त रुनु र कराउनु बाहेक केही छैन। पैसा कमाएर सुख पनि हुँदैन, पैसा सँगसँगै जिन्दगी पनि अन्तिम हुन्छ हौ यहाँ। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अब म हेर्नु न पैसालाई कमाउनु आएको नि त, पैसा कमाउनु आउँदा आउँदा अहिले अब के भयो त, म एक्कासी अस्ति बिरामी भएँ। म मान्छे सकुशल मान्छे, नेपालमा धेरै मिहिनेत गर्ने मान्छे, अब गर्दा गर्दा पैसाको हिसाबमा पछि लाग्यो, शरीरको केही अत्तो मत्तो केही लिएन होइन, के हो यो शरीर भन्ने पैसा नै ठुलो हो भनेर। तर त्यो हिसाब चाहिँ मलाई पटक्क लागेन अहिलेको हिसाबले बुझ्दाखेरि चाहिँ। किन भन्दाखेरि पहिलो प्राथमिकता चाहिँ आफ्नो शरीरलाई आफूले माया गर्नुपर्छ, नत्र भने यो कमाउने शरीर बिरामी भएपछि त्यसको डबल खर्च लाग्छ। त्यस कारणले मैले अस्ति मेरो चाहिँ पथरी किन भएको भन्दाखेरि मैले खासै आफूलाई खानुमा ध्यान दिइनँ, काममा ध्यान दिएँ भन्दा पनि अब रुच्दैन, बिहान उठेपछि कहाँ रुच्छ त हो। अब यहाँबाट मेरो आधी घन्टाको बाटो छ जानुपर्ने काममा, अब आधी घन्टा त पहिले नै उठ्नु पऱ्यो, एक घन्टा पहिले अगाडि। अनि बेलुका 2 बजी राति आएको हुन्छ, 2 बजी राति सुत्दाखेरि 2:30 हुन्छ, बिहान जुरुक्क उठ्दा त जिउ भारी हुन्छ, उठ्नु मन लाग्दैन, कतै कतै नभएर निनै आँखा भतभती पोल्छ। अनि त्यो हिसाबले गर्दाखेरि त हुँदै हुँदैन क्या। अनि फेरि ए सधैँ दिन त्यस्तो होइन, अब यो 2-3 दिन हेर्नु न फेरि आनन्दको काम छ क्या। यो 3-4 दिन चाहिँ मस्तको लन्दरको काम छ, मस्त बस्यो है, यी भिडियो बनायो अनि काम गर्यो। अरू त्यो एक हप्ता चाहिँ पेलाइ हुन्छ, त्यो पेलाइले गर्दा चाहिँ कस्तो दुख्छ भन्ने कुरा त त्यो होइन, तपाईँलाई भन्दाखेरि नि आहा कथा सुना जस्तो हुन्छ होला, र वास्तवमा जिन्दगीमा भोग्दै आउँदा गरेपछि रियल जापान चाहिँ यहाँ आएपछि देखिन्छ क्या। रियल जापान चाहिँ यहीँ हो, काम गरेपछि होइन। काम फेरि गाह्रो होइन, फेरि काम चाहिँ पटक्क गाह्रो होइन, काम भनेको आनन्दको काम छ, त्यही दौडिने हो, पक्क पक्क दौडिने, घाँडो भाँडो साँडो समात्ने, बुस धुने, यताउता गर्ने काम त्यो खालको काम हो। फेरि यहाँ मरिन्जेल हामीले नेपालमा भारी भयो जस्तो 6-6 वटा चामलको पट्टा 12-12 10-10 कार्टुन तेल बोकेको जस्तो होइन, आनन्दको काम छ। तर जुत्तो काम गर्नु पऱ्यो र अनि एकछिन भुइँमा टेक्नु पाइएन, बस्नु पाइएन, रन्केको रन्के गर्नु पऱ्यो।
त्यो हिसाबले गर्दा चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ मलाई। र अरू अल ओभर राम्रै छ, नराम्रो होइन, त्यो बबालै लाग्छ। अनि त्यो हिसाबले गर्दा चाहिँ मलाई नराम्रो त्यहाँसम्म फिल भएको हो क्या। अनि टाइम भनेको त हाम्रो 8 घन्टा काम हो नि त, तर 8 घन्टा काममा चाहिँ कस्तो हुन्छ भने काम, अब काम चाहिँ लगातार, जस्तै अब अरू जापानिजहरू बिदा बसे बेलामा हामीलाई चाहिँ पिलाउने 9 बजीदेखिको लास्टसम्म क्या, 12 बजीको 12:05 लास्ट ओदा छ भने त्यसपछि चाहिँ भाँडासाँडा माझ्नु पऱ्यो, हल सफा गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। 1:30 बज्छ, फेरि के 1 बज्छ, अनि त्यहाँभित्र उता पसल ससल बन्दा सन्दा यताउता गर्दा त 1:30 हुन्छ, रुममा जाँदा ए 2 बज्छ, 2 बजेपछि अनि के हुन्छ त, त्यसपछि 2 बजेपछि अनि रुनु मन लाग्छ, अनि घर गयो यसो खानासाना खानु परिहाल्यो। कोही बेला खाना उसतिर खाइन्छ, कम्पनीतिर खाइन्छ, त्यो ठिकै हुन्छ। कोही बेला खानु पाइँदैन, यतातिर नै गयो रुममा खाँदाखेरि त अनि जिन्दगी त्यही हुन्छ है साथीहरू। अनि त्यसै क्रमले गर्दा म तपाईँहरूलाई त्यही हो, समग्र रूपमा आजको यही हो विषयवस्तु यही छ। यो भिडियो हेरेर तपाईँहरू के बुझ्नुहुन्छ, मेरो कथा त्यही बुझ्नु होला भन्दै हस् त धन्यवाद, म आजलाई राख्छु। अब न्यु इयर सुरु भयो, त्यस कारणले जाडोको छुट्टी छ, बच्चाहरू यता के गर्नु, बाउ बिनाको बच्चा कोही कोही आमा बिनाको बच्चाहरू छ क्या यहाँ चाहिँ फेरि जापानिजहरूको चाहिँ, किन भन्दाखेरि यहाँ धेरै नै बाउ बिनाको बच्चा आमा बिनाको बच्चाहरू हुन्छ क्या। किन हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ धेरै डिभोर्स हुँदो रहेछ क्या जापानमा चाहिँ। डिभोर्सको चाहिँ धेरै कुरा सुनियो होइन, हुँदो रहेछ। वास्तवमा हाम्रो नेपालमा मात्रै होइन, डिभोर्स त यहाँ त भन्दै थियो कि अस्ति एउटा केटालाई सोधेको किन डिभोर्स हुन्छ त, यो वास्तवमा भनेको चाहिँ एउटा त बच्चाको र भविष्य बनाउनु सकिँदैन, बच्चालाई हेर्नु पर्यो। अब त्यो बच्चालाई चाहिँ लगानी हो नि त, एउटा बच्चा जन्मेपछि हामीले त्यसलाई स्याहार सुहार पढाउनुदेखि लिएर सबै खर्च पेल्नु पर्यो। अनि काममा दुईजना लागिसकेपछि टाइम टेबल नभएपछि अनि चाहिँ नि त्यसपछि यताउता के कसो हुने, त्यसमा डिभोर्स हुने धेरै हुन्छ भनेर भन्थ्यो त्यो केटाले। अब त्यो गहिरो रूपमा त मैले बुझिनँ, त्यस्तै होला होइन भन्दै आजको भिडियो के कस्तो भयो भन्दै हस् त नमस्कार। घाम लागेको छ आज, यस्तो घाम तापियो, आनन्दसँग फिल गरियो। अरू के छ भने भन्नु होला। हस् त नमस्कार।